यो दिन प्रतिदिन जेनजी र एमाले बीच चाहिँ एक किसिमको टसल देखिएको छ। एमालेका नेताहरू जहाँ पुग्छन् त्यहाँ जेनजीले विरोध गरिरहेको अवस्था छ, युवा सङ्घ पनि खरो रूपमा उत्रिरहेको अवस्था छ। महाधिवेशन लक्षित देश दौडा पनि हो एमालेको, र एमाले पार्टीभित्र पनि त्यो विवादको कुरा, ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिने विषय पनि चर्चा छ। यो दिनौँ जस्तो चाहिँ यो जेनजी र पुराना दल अनि जेनजी र सरकार बिचको यो टसल चाहिँ के हो सर? साँच्चीकै जेनजीहरूले भने जस्तै यो सरकार चुकेको हो सुशासनको सवालमा, अथवा चाहिँ सरकारले र पुराना राजनीतिक दलले भने जस्तो जेनजीहरू चाहिँ परिचालित भए?
हेर्नुहोस्, यो मैले देख्दाखेरि यो अस्थिरता कायम गरेर यो देशलाई डिप स्टेटद्वारा आफ्नो कब्जामा राखेर भारत र चाइनालाई लडाउने षड्यन्त्र हो यो। अहिले तपाईँ अरू कुरा पनि उठाउँदै जानुहोला। अमेरिकाको मूल उद्देश्य के हो भनेदेखि भारत र चाइनालाई मिल्न नदिने। हिजो कि अस्ति एकजना अरुणाचल प्रदेशको केटीलाई डिटेन गरिदियो 18 घन्टासम्म चाइनामा। त्यो सुन्नुभएको छ कि छैन?
त्यसले अहिले थप इन्डिया र चाइनाको कूटनीतिक विवाद चर्केको छ।
होइन, चर्केको छैन, त्यसको समय भएको छ। त्यसलाई एउटा इस्यु बनाएर युरोपियन मिडिया र अमेरिकन मिडिया रङ्गिएको छ। अघि कारण के हो भनेदेखि चाइनिजहरूले अरुणाचल प्रदेश हाम्रो हो, टिबेटको अङ्ग हो, टिबेट हाम्रो भएको हुनाले हाम्रो हो भन्ने जुन क्लेम थियो, त्यो क्लेमलाई अहिले नउठाएको करिब करिब 2 वर्ष भएको थियो है। तर यसबाट फेरि उठ्यो। त्यो उठिसकेपछि भारतको परराष्ट्र मन्त्रालयले त्यहाँ इन्टरभिन गरेर उसलाई त फेरि छोडिदियो। ऊ जापान जाँदै थियो, चाइना भएर गएको हो, इन ट्रान्जिट हो चाइनाको। र त्यो जुन वक्तव्य छ भारत सरकारको चाहिँ के छ भनेदेखि हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन नर्मल रहन्छ भनेर भन्यो। त्यसको मतलब के हो भने बोर्डरमा तिमीहरूले न्यु खोज्यौ, ए अरुणाचललाई इन्डाइरेक्टली भन्यो भनेदेखि हाम्रो रिलेसन फेरि नर्मल हुँदैन, फेरि हामी तनावमा जान्छौँ, कन्फ्रन्टेसन हुन्छ भनेको। त्यसपछि चाइनाले के भन्यो भनेदेखि हाम्रो बोर्डरमा शान्ति छ, हाम्रो तर्फबाट कुनै पनि हामी प्रब्लम क्रिएट गर्दैनौँ भनेर यो छोडिदियो। भनेपछि यो त सिद्धियो नि। तर अहिले भारतीयहरूको पनि विपक्षी पेपरहरू छन् नि त, विपक्षी नेताहरू छन् नि त, त्यहाँ मोदी सरकारको यो एनडिए सरकारको विरोधीहरू छ। त्यो राहुल गान्धी भए, त्यो केजरीवाल भयो, त्यो मद्रासको स्टालिन भयो, युपीको अखिलेश भयो, बिहारको यो तेजस्वी भयो, त्यसपछि बङ्गालको ममता भयो, त्यहाँका कम्युनिस्ट भए, यी सबै र कश्मीरका चाहिँ यो एनसिपीहरू छन्, हो कि होइन? तिनीहरू सबैले चाहिँ हो हल्ला गर्न थाले। यसरी चाहिँ चाइनाले यो गर्यो, अब अरुणाचल प्रदेशमा चाहिँ आक्रमण गर्छ भनेपछि चाइनाले त्यसलाई खण्डन गरिदियो। अब त्यो यो सिद्धियो। अब अहिले चाइनाले चाहिँ त्यो त्यहाँ बङ्गलादेशमा चिकन नेकको छेउमा चाहिँ एयरबेस बनाउँदैछ चाइनिजहरूले भनेको, त्यो चाइनिज होइन, त्यो अमेरिकनहरूको हो त्यो है। त अमेरिकन यही चाहन्छ। त्यही सिलसिला नेपालमा पनि छ अहिले यो सरकार।
नेपालमा पनि आज अहिले भर्खरकै कुराकानी गर्ने हो भने चाहिँ 100 रुपियाँको नोटमा चुच्चे नक्सा छापिएर आएको छ। यो लामो समय रोकिएको थियो, यो सीमा विवाद तपाईँले चीन र भारतको अरुणाञ्चलको कुरा गऱ्यौँ हामीले, चिकन नेक हुँदै नेपालको लिपुलेख लिम्पियाधुरा, यो सीमा विवाद चाहिँ वरपर छिमेकी मुलुकदेखि लिएर चाहिँ यो क्षेत्रमा किन झर्किरहेको छ सर?
तपाईँलाई मैले कति, म त सुरुदेखि भन्दैछु, यो 12 बुँदेको कन्टिन्युएसन हो यो सरकार, यो 12 बुँदेकै सरकार हो र 12 बुँदेलाई फेरि फ्यालेको थियो 24 गते, फेरि यसलाई पुनर्स्थापित गरेको छ यो सरकारद्वारा, पश्चिमाहरूले भनेकै छु त मैले, होइन। अनि यसले मैले त अहिले तपाईँको मुखबाट सुन्दैछु, अगर त्यो गरेको हो, त्यो चुच्चे नक्सावाला नोट निकालेको हो भनेदेखि त मेरो तर्कलाई त पुष्टि गर्दैछ त।
हो।
त्यो त भारत र चाइनाको अगेन्स्टमा हो, होइन। त्यो एउटा अरुणाचल प्रदेशको एउटा महिलाको केसले के अरे झगडा लगाउन खोजेको थियो, त्यसले लागेन, झगडा हो कि होइन, लागेन। अब यस्ता यस्ता फुच्चे खेल खेलिरहेछ। अहिले के भएको छ भने तपाईँले यहाँ यो जेनजी भनेको तपाईँको एउटा एज ग्रुप हो, न मिराज हो न सुदन हो, कोही पनि होइन। त्यो एज ग्रुपको लाई चाहिँ जेनजी भनेको, जेन भनेको जेनेरेसनको सर्ट फर्म हो, कुनै पार्टीको नाम होइन त्यो, होइन। जेड भनेको त्यो 28 वर्षसम्मका उमेरकोलाई जेड क्याटेगोरीमा राखेको हो। त्यसमा कङ्ग्रेसका पनि पर्छन्, एमालेका पनि पर्छन्, तपाईँका घरका छोराछोरी पनि भाइ बहिनी पनि पर्छन्, मेरा नाति नातिना पर्छन्। त्यो क्याटेगोरीमा नहुने, त्यो एज ग्रुपमा नहुने त परिवारै हुँदैन नि। कि त परिवारको अब वंश नाश हुनु पर्यो, हो कि होइन? होइन भनेदेखि त त्यो एज ग्रुपले नै परिवार अगाडि चलेको छ नि वंश त। त्यस कारणले यो गलत कुरा हो। यहाँ के भइराखेको छ भने त्यो एज ग्रुपका जो जो यो एनजिओहरू, आइएनजिओहरू र विदेशी संस्थाहरूसँग सम्बन्धित छन् तिनीहरूलाई एकतिर, र जो छैनन्, जो इन्डिपेन्डेन्ट छन्, आफ्नो प्रोफेसनमा लागेका छन्, आफ्नो स्टडीमा लागेका छन्, जो चुनावपट्टि या राजनीतिपट्टि छैन, त्यसलाई बेग्लै राखेर टुक्राउन खोजेको हो यो। र त्यो भइसकेपछि के हुन्छ भने एनजिओ र जुन आइएनजिओहरू छन् र विदेशी संस्थानहरूका जुन यहाँ ब्रान्चहरू छन्, जस्तो उनी भनौँ न के अरे के बारबरा फाउन्डेसन भयो, हो कि होइन, यिनीहरू भयो, कार्टर फाउन्डेसन छन्, के के छन् फाउन्डेसन छन्, हो कि होइन? अनि कुनै तपाईँको धर्मको नाममा आएका छन्, कुनै क्लाइमेटको नाममा आएका छन्, कुनै न्युट्रिसनको नाममा आएका छन्, हो कि होइन?
एनजिओ आइएनजिओ भनौँ न।
ती आएका ती सबैलाई चाहिँ एकतिर राख्यो भने त्यो चाहिँ बलियो पार्यो भनेर भने अनि यहाँ चाहिँ डिप स्टेट र अमेरिकाको कब्जा हुन्छ। हेर्नुहोस्, अघि तपाईँलाई मैले भन्न बिर्सेँ, त्यो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो चाहिँ नर्मल हुन्छ रिलेसन भनेर। किन चाइना र भारतले यहाँ स्थिरता खोजेको भने 1100 किलोमिटर त हामी बोर्डर छौँ, त्यो 22 किलोमिटर ठुलो कि 1100 किलोमिटर ठुलो, ल भन्नुहोस् त। अनि त्यो त जहिले पनि टेन्स हुने भयो। त्यसैले भारतले यहाँ शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको हो। चाइनाले पनि त्यो बोर्डर उसले अशान्त गर्नु बेग्लै कुरा, उसले जानी जानी गर्छ, तर अमेरिकनले अशान्त गरिदियो र भारत चाहिँ नेपाल पसेर चाइनालाई चाहिँ एट्याक गर्न थाल्यो भने के गर्छ चाइनाले? त्यो यहाँ के चाहिँ भएको छ अहिले? सुनील शर्माले उसलाई गएर भेटेको छ के अरे रवि लामिछानेलाई, र छोडेन भनेदेखि सर्वोच्चमा चाहिँ न्यायाधीशहरूलाई जलाउने दिन आउला भनेर भनेको छ अरे।
रविलाई सार्वजनिक रूपमा उहाँले अभिव्यक्ति दिनुभएको छ।
हो त नि, यो त राष्ट्रद्रोही वक्तव्य हो नि त, यो त भड्काउने हो, हामी अब फेरि जलाउँछौँ भन्ने कुरा हो कि होइन? ऊ त कङ्ग्रेस पार्टीको हो नि त, होइन? के ऊ पनि यतैपट्टि लागेको हो कि वेस्टर्नपट्टि लागेको हो कि? अब वेस्टर्नहरूको त तिनवटा तरिका हुन्छ हेर्नुहोस् राजनीति गर्ने, एउटा मनी, एउटा मसल, अर्को एउटा म्यानुपुलेसन, हो कि होइन? अब मनी त छँदैछ, एनजिओ आइएनजिओबाट आएको छ। के सुनिललाई पनि आफ्नो व्यवसाय चलाउनलाई चाहिँ आर्थिक कुनै सपोर्ट दिएको छ कि? अब मसल भनौँ भनेदेखि चाहिँ दबाब हो, म्यानिपुलेसन भनेको ब्ल्याकमेलिङ हो। के पूर्वेली पश्चिमीहरूको चाहिँ ब्ल्याकमेलिङमा परेको हो कि सुनिल? नभएदेखि कुनै पनि कङ्ग्रेसले, त्यो पनि एमपी भइसकेको मान्छेले यस्तो किसिमको अराजक वक्तव्य दिन मिल्दैन। त्यो त माओवादीको वक्तव्य हो। फेरि रवि लामिछाने भनेको अमेरिकनको हो भन्ने कुरा त इस्ट्याब्लिस भइसकेको छ, अमेरिकनबाट प्रभावित छ भन्ने, अमेरिकैबाट आएको हो होइन। उसको झन्डादेखि लिएर सबै चिज अमेरिकनकै नक्कल छ भन्छन् है। एक खाले छोड्दैछन्, फेरि एक खाले भर्ना हुँदैछन्,
विवेकशील साझा जोडियो।
हो कि होइन?
हो,
त्यो जो छोड्दैछन् तिनीहरू चाहिँ यो डिप स्टेटसँग प्रभावित नभएका होलान्, उनीहरूले बुझे होलान्, ए यो त एनजिओबाट गाइडेड छ, यो त अमेरिकाबाट गाइडेड छ, डिप स्टेटबाट गाइडेड छ भनेर बुझे होलान्, छोडे। जो जो चाहिँ अब के भयो भनेदेखि अब बालेन बदनाम भयो, सुदन बदनाम भयो, अब हाम्रो के रोहित के ऊ आँखाको डाक्टर सन्दुक रोहित पनि अब चर्चामा आइसके, यही प्राइम मिनिस्टर चर्चामा आइसकेन्, गृहमन्त्री चर्चामा आइसके।
सन्दुक रोहित
अब अलिकता यस क्षेत्रमा चर्चामा नआएको रवि हो, अलिकता 79 को चुनावमा जितेको पनि हो, अलिकता पपुलर पनि छ। अब उसैलाई चाहिँ त्यो पश्चिमाहरूको चाहिँ नेता भनेर चाहिँ फेरि प्रोजेक्ट गर्ने हो कि त्यसैको षड्यन्त्रमा सुनिल शर्मा परेका हुन् कि? अब त यहाँ त यस्तो भयो नि त,
गगन पनि लाइनमा छन् नि सर।
त्यो गगन पनि त्यसमा छ।
अब सभापतिको लागि त मै हो भन्न थालिसके।
अब जहाँसम्म होइन, त्यो मात्रै होइन, कङ्ग्रेस त सुरुदेखि 35 वर्ष पहिले, 33 वर्ष पहिले नै त्यहाँ बिउ रोपेको, अहिले त्यो ठुलो रुख भएको छ, ठुलो रुख भएको छ, त्यसको छायामा त्यो कङ्ग्रेस ढाकेको छ, अधिकांश कङ्ग्रेस होइन। त्यसैको टसल होला यो। अब त्यहाँ पुरानो नेतृत्वबाट नचलेको हुनाले नयाँ नेतृत्वलाई अगाडि बढाएको हो कि, नभएदेखि कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीलाई चाहिँ यसरी चाहिँ अनिर्णयको बन्दी बन्न मिल्छ? मास बेस पार्टी हो नि त।
त्यहाँ के हुन्छ सर कङ्ग्रेसभित्र, अब के होला, कसरी अगाडि बढ्ला?
म आउँदै मलाई अलिकति एकछिन बोल्न दिनुहोस् अघि। अब यो सबै भएपछि कङ्ग्रेस चकनाचुर भएपछि त यङ जेनेरेसन जति पनि छन् 45 वर्षसम्मका होइन, तिनीहरूको मेरो विचारमा 90 लाखदेखि 80 लाखदेखि 1 करोडको हाराहारीमा होला होइन। तिनीहरू 90% भोटर हुन्। अगर 90 लाख छन् भनेदेखि 81 लाख भोटर हो। अब विदेशमा बस्नेलाई पनि भोट हाल्न दिने भनेको छ, ती त 100% भोटर हुन्। फेरि तिनीहरूलाई प्रत्यक्षमा नदिने, समानुपातिकमा मात्रै दिने भनेपछि त पार्टीको नेता चाहिँ बलियो हुने भयो, क्यान्डिडेट त आउने भएन। यो सबै षड्यन्त्र गरेर अब भोट चाहिँ कहाँ छ त? चुनाव त आइसक्यो। अब 21 गतेको चुनाव क्याप्चर गर्नु पर्यो यो शक्तिले जसले अहिले यो चलाइराखेको छ। भोट चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने भोट त डेमोक्रेटिक मात्रै छ, कम्युनिस्टहरूको त भोट सिद्धिसक्यो। कम्युनिस्टहरू त यङ जेनेरेसनमा त कोही पनि कम्युनिस्ट छैन नि। जो आफ्नो अधिकार अस्ति 23 गते आफ्नो अधिकारको लागि उनीहरूले प्रोटेस्ट गरेको हो नि, आन्दोलन गरेको, कुनै पार्टीको लागि गरेको होइन, कुनै सिद्धान्तको लागि गरेको होइन, उनीहरूले जेनेरेसनको लागि गरेको हो कि होइन, अधिकारको लागि गरेको नि। जो अधिकारको लागि लड्छ त्यो डेमोक्रेट हुन्छ। अधिकारको लागि लड्दाखेरि तिनानमेन स्क्वायर भयो कि भएन चाइनामा, 25,000 त ट्याङ्कले पेलेर मारिदियो एकै ठाउँमा। त्यो त इतिहास छ नि त। कम्युनिस्ट भनेको चिज त्यस्तो हुन्छ। कम्युनिस्टको पनि अब यहाँ छ्या छ्या भइसक्यो।
एउटाले माओको नामै फ्यालिदिइसक्यो, अब त नामले पनि मान्छेले चाहिँ समर्थन गर्दैन भन्नेमा पुगिसक्यो। अनि जति पनि यङ जेनेरेसन छ, यो 90 लाख जुन भोट छ, त्यो 90 लाख भोटलाई यिनीहरूले चाहिँ आफूतिर आकर्षित गर्नु पर्यो। अब त्यो आकर्षित गर्नलाई त कङ्ग्रेस सिध्याउनै पर्यो नि त, नभए त अब जाने ठाउँ नपाउने भयो। जस्तो 79को चुनावमा यो एक्सपेरिमेन्ट 79कै चुनावमा भइसक्यो नि, त्योभन्दा पहिले काठमाडौँको चुनावमा भइसक्यो, हो कि होइन? त्यो सबै यिनीहरूले अहिलेको यो षड्यन्त्र होइन, यो वर्षौँदेखि लगाएर गरेको षड्यन्त्र हो, हो कि होइन? त्यो भएको हुनाले अब त्यो भोटलाई चाहिँ क्याप्चर गर्नु पर्यो। कङ्ग्रेसको भोट चाहिँ कता जाने त? 79को चुनावमा स्वतन्त्र पार्टीमा गयो, नभए के को आधारले भोट पायो त? न ग्राउन्डमा काम गरेको छ, न के अरे ग्राउन्डमा कार्यकर्ता छ, न त्यसको कुनै कनेक्सन छ। खालि के छ भनेदेखि त्यो विरोधको भोट आएको हो यो स्वतन्त्र पार्टीलाई, हो कि होइन? आज त्यो विरोध जिम्दैछ। त्यो कहाँ छ भने डेमोक्रेट्सहरूमा छ। त्यो अब अगर कङ्ग्रेस सप्रेर आयो, सुध्रेर आयो, सही नेतृत्वमा आयो भनेदेखि त त्यो त कङ्ग्रेसकामा जान्छ, सबैलाई थाहा छ, होइन? भारतले पनि कङ्ग्रेसलाई नै समर्थन गर्छ, चाइनाले पनि एउटा दह्रो पार्टीलाई समर्थन गर्छ, कमजोर पार्टीलाई त गर्दैन। त्यो भोट कङ्ग्रेस जान नपाएपछि अनि एउटा नेता जम्मा गर्नु पर्यो। अनि त्यो रविलाई अगाडि सारेको हो र त्यसमा युज कसलाई गरेको छ भनेदेखि सुनिल शर्मालाई। सुनिल शर्मा एक वर्षदेखि यो सरकार र ओलीको चाहिँ विरोध गरेर आइराखेको थियो, त्यसले ऊ पपुलर भएको थियो। त्यसपछि गएर अब लुटेका पैसा छन्, हो कि होइन?
सुनिल शर्माले।
पढाइमा, दबाईमा सबैमा लुटिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, 5 रुपियाँको दबाई चाहिँ तपाईँ 500मा बेच्नुहुन्छ, त्यो 495 रुपियाँ त ठगेकै छ नि। तपाईँ कुनै कुनै फार्मेसीमा जानुहोस् सन्दीप भाइ, त्यहाँ जानुभयो भनेदेखि मलाई 30% छुट दिन्छ। कसै कसैले त ए बुवाको उमेर रहेछ ल 40% दिएँ भनेर भनिदिन्छ। कति नाफा रहेछ पसलेलाई, म्यानुफ्याक्चररलाई कति होला?
हो हो,
त्यो चाहिँ हस्पिटलको बेडमा बसेर त्यो दबाई खाँदाखेरि कति गुणा होला? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले अहिले पोल्ट्री फार्ममा गएर जिउँदो कुखुरा किन्नुभयो भने 200-250 रुपियाँमा पाउनुहुन्छ किलोमा, हो कि होइन? त्यही तपाईँ यो बगरेका किन्नुभयो भने 400 रुपियाँमा पाउनुहुन्छ। घरमा ल्याएर पकाउनु भयो भने 500 रुपियाँमा पाकेको खाना पाउनुहुन्छ। साधारण होटलमा जानुभयो भने त्यो 1000 पर्छ त्यो एउटा कुखुराको पाकेको। 5 स्टार होटलमा जानु पऱ्यो भने 5000 पर्छ, हो कि होइन? तपाईँ एउटा कुनै ड्रिङ्क लिनुहोस्, अहिले भनौँ न ल ब्ल्याक लेभल, म दोकानमा गएँ भने मलाई 7000मा दिन्छ, हो कि होइन? त्यो म एउटा कुनै रेस्टुरेन्टमा, अलिकति स्ट्यान्डर्ड रेस्टुरेन्टमा, किन हर्तपत अरू राष्ट्रमा त हार्दैन, एक पेगको 1600 लिन्छ। हेर्नुहोस्, 16 पेग हुन्छ, कति हजार भयो भन्नुहोस् त? 20-22 हजार भयो। 7000मा पाउने। त्यो 5 स्टारमा खानुभयो भने तपाईँलाई 50,000 पर्छ। अनि यो लुटेको होइन
त्यही त। अब यो सबै जोडेर आउँछ है सर, यो रविलाई अगाडि बढाउन खोज्ने कुरादेखि लिएर काङ्ग्रेसभित्रको विवाद, एमालेमा ईश्वर पोखरेलको उम्मेदवारी, यी सबै भूराजनीतिसँग जोडिएका विषय हो।
सबै होइन, यो खेलै यिनीहरूको हो। तपाईँ कस्तो नबुझेको? तपाईँ हामी भनेको त प्यादा मात्रै हो क्या। भोलि चाइनालाई आफ्नो कन्ट्रोलमा, भारतलाई आफ्नो कन्ट्रोलमा अमेरिकाले राख्न पायो भनेर भने नेपाल जहाँसुकै जाओस् न। युक्रेनमा एकछिनलाई भनौँ, युक्रेनमा जेलेन्स्कीलाई राष्ट्रपति बनाउने को? एउटा कमेडियनबाट अमेरिकनहरू हो, युरोपियनहरू हो, त्यो त हो, हो कि होइन? भएको पोलिटिसियनलाई हटाएर एउटा कमेडियनलाई राखिदियो। लडाइँ कसको बलले लडेको छ? अमेरिकाको बलले लडेको छ, युरोपियनको बलले लडेको छ। अहिले अमेरिकालाई अप्ठ्यारो पर्यो, जितेको भाग लग भनिदियो, युक्रेन त सिद्धिएन। भोलि नेपालमा यहाँ बस्छ, चाइनालाई खुसी पार्नु पर्यो, ल नेपाल उत्तरी भाग त लग।
भारतलाई खुसी पार्नु छ दक्षिणी भाग त लग, अनि हामी त युक्रेन भइगयौँ नि त। त्यस्तो शक्तिको चुङ्गुलमा अहिले नेपाल छ। र यसैको खेलो हो यो। अहिले सुनिलले बोल्नु, अहिले यो सरकारले ओलीलाई कारवाही नगर्नु, सुनिललाई त हिजै समात्नु पर्ने हो।
अनि काङ्ग्रेसको नेता कृष्णप्रसाद सिटौलाले त भनिसक्नुभयो नि, चुनाव अगाडि भ्रष्टाचारको बहानामा चाहिँ नेताहरूलाई पक्राउ नगरौँ भनेर।
हो त नि, सबैले भ्रष्टाचार गरेको छ, हो कि होइन? गर्दा पनि गर्दैन, किनभने तिनै बिचौलियाको कब्जामा हुन्जेलसम्म यो डिप स्टेटहरूको कुरा छ। मैले भनिहालेँ नि, 35 वर्ष पहिले, 33 वर्ष पहिले रोपेको रुख बिउ अहिले पुरा त्यो उसको चुनाव चिन्ह पनि रुख हो कङ्ग्रेसको, हो कि होइन? त्यो रुखले, त्यो विदेशी रुखले ढकमक्क गरेको छ। अहिले 80% चाहिँ केन्द्रीय कमिटी उनीहरूको छ।
त्यो त विशेष महाधिवेशन होला त सर, काङ्ग्रेसभित्र सम्भावना बढी छ।
म के देख्दैछु भन्नुहुन्छ भने यसको पटाक्ष कहिले हुन्छ, यसको चाहिँ पर्दा कहिले खस्छ भन्नुहुन्छ भने भारत र चाइनाले के स्टेप लिन्छ। अब मेरो विचारमा स्टेप लिने बेला आइसक्यो। आज 27 नोभेम्बर भयो क्या अरे, अब नोभेम्बर सिद्धिन 3 दिन बाँकी छ। फर्स्ट विक अफ डिसेम्बर भनेको छ है। 10 दिनको हाराहारीभित्र पुटिनको पनि यहाँ भारतको चाहिँ जुन भिजिट हो त्यो पूर्ण हुन्छ होला। त्यस बेलासम्म युक्रेनले कुन रूप लिन्छ
शान्ति योजनामा सहमत त भइसकेको छ होइन?
है होइन? अब त्यो चिज जनता त मान्दैन नि त।
यता फेरि ट्रम्पको चीन भ्रमणको पनि चर्चा छ।
तपाईँ एउटा कुरा भन्नुहोस् त, होइन तपाईँ एउटा कुरा भन्नुहोस्, पहिले युक्रेन र भारतै सिद्ध्याउँ न। युक्रेनलाई नेटोको सदस्यता नपाउने भनेर चाहिँ त्यो शान्ति सम्झौतामा छ। रसियाले मागेको के थियो? सिर्फ नेटोको तिमीहरू सदस्य नहौ, हामीले बनाएको त्यहाँ फ्याक्ट्री छ होइन, मतलब जहाज बनाउने फ्याक्ट्री छ त्यहाँ एटोमिक एनर्जीबाट आउने ऊर्जा केन्द्र छ होइन, रियाक्टर छ, त्यसको चाहिँ हामीलाई सेयर देऊ, त्यति मात्रै भनेको हो कि होइन? जग्गा त मागेको थिएन, यो भत्काइदिन्छु भनेको पनि थिएन। आखिर त्यही चिज गर्नु पर्यो। अहिले त्यो न्युक्लियर रियाक्टर पनि रसियालाई जिम्मा दिएको छ, उसले कब्जा गरेको पनि रसियालाई दिएको छ, त्यो फ्याक्ट्रीको भाग पनि रसियालाई दिएको छ, त्यहाँको मिनरल जति सबै अमेरिकाले लगेको छ। अनि टाट भयो कि भएन, भोलि नेपाल त्यस्तै भइदियो।
त्यसबाट पाठ के सिक्ने सर नेपालले?
पाठ के सिक्ने हो भनेर भने यो 12 बुँदेबाट हामी जनता बाहिर निक्लिनुपर्छ। हाम्रो राम्रो नराम्रो जे होस्, छिमेकी भनेको कि चाइना हो भारत हो, अरू त होइन, हो कि होइन? त्यहाँबाट चाइनाले माथिबाट मुतिदियो भने त्यो पिसाब 150 करोडले मुतिदियो भने हामी नेपालमा खोलोमा बाढी आउँछ, हो कि होइन? हामी ओह्रालोमा छौँ, अघि तलबाट चाहिँ सामान आउन दिएन भने, भारतले दिएन भने हामी भोकै मर्छौँ, होइन? भारतले एयर स्पेस चाहिँ दिएन भनेदेखि हामी कहाँमा विदेश जाने कुरै आउँदैन, सडक बन्द गरिदियो भने त हामी त थुनामा पर्छौँ। चाइनाले पनि त्यही गरिदियो भने त्यताबाट पनि हामी जान सक्दैनौँ। अनि हामी त चाइना र भारतसँग चाहिँ राम्रो सम्बन्ध राख्नुपर्ने कि अमेरिकनहरूको भनाइमा लागेर देश सिद्ध्याउने, आफ्नो व्यक्तिगत स्वार्थको लागि देश सिद्ध्याउने। यी हेर्नुहोस् न, जस जसका कुरा गर्नुहुन्छ करिब करिब सबैका परिवार बाहिर छ, सम्पत्ति बाहिर छ। अनि यस्तालाई देशको माया छ, जिउ बचाउन पाए पुग्यो। अस्ति त देख्नुभयो नि तमासा, शेरबहादुर कुटाइ खाएपछि आखिर आर्मीकै प्लेन चढ्नु पर्दो रहेछ, हेलिकप्टरले बचाउनु रहेछ।
ओलीलाई त भाग्दाखेरि त आर्मी नै चाहिँदो रहेछ, हो कि होइन? त्यो चिज त देखिसक्नुभयो नि त। यिनीहरूलाई ज्यान बचाउनको लागि जे पनि गर्दा रहेछ भन्ने कुरा चाहिँ देखिसक्यो। अब जसरी अमेरिकाले युक्रेन जेसुकै होस् भनेर भन्छ, अनि नेपाल त्यही हुन्छ। तपाईँ त्योभन्दा पहिलेको इतिहास हेर्नुहोस् भने कारजाई, अफगानिस्तानमा कारजाईलाई अमेरिकनहरूले राखेको, त्यो त अमेरिकनको कुन चाहिँ एडिबी हो कि वर्ल्ड ब्याङ्कको त कारिन्दा नै थियो त्यो, हो कि होइन? त्यसलाई राख्यो, आखिर त्यसलाई भगाइदियो। अफगानिस्तान अहिले पनि अशान्त छ। अनि यिनीहरूलाई जबसम्म हामी हटाउँदैनौँ तबसम्म नेपाल शान्त हुँदैन। त्यो गर्नको लागि चाइना पनि तयार छ, भारत पनि तयार छ भने यिनीहरूले फ्यालेको पासो चाहिँ यो चुनाव हो।
चुनावमा जान त दलहरू तयार भए, ओली समेत तयार भए।
सुन्नुहोस् न, होइन उनीहरू जाने भए किन उनीहरू नै जितेर आउने हो, तपाईँ हामी हार्ने हो जनता। अब हामी पनि त्यही पासोमा यिनीहरूलाई हालौँ न त, त्यही चुनावमा एउटा चाहिँ संविधान संशोधन गर्ने एउटा चाहिँ हामी मागौँ, के अरे जन्म सङ्ग्रहको कागज, त्यो त दिन्न भन्न सक्दैन होला, त्यसमा त यो डिप स्टेटले अमेरिकाले पनि हुँदैन भन्न नसक्ला उनीहरूले।
जन्मसँग अब त्यो माग कसले राख्ने? जेनजीहरू प्रधानमन्त्रीलाई भेट्न जान्छन्, उनीहरू लछार पछार गरेर धपाइन्छन्।
हो कुरा सबैभन्दा मिलियन डलर क्वेसन भनेको यही नै हो। त्यो क्वेसन के हो, यसको जवाब चाहिँ के हो भनेदेखि त्यो जुन जेनेरेसनले र हामीले जो यो 12 बुँदेसँग वाक्क भएका छौँ, यो व्यवस्थासँग वाक्क भएका छौँ, तिनीहरूले 24 गते तिनीहरूले घटाएको हो, तिनीहरूको आडमा भएको हो। अब जलाउने काम त हामीले गरेको होइन, होइन त्यो अहिले आउला होइन।
अनि प्रचण्डले गरे भनेर ओलीले भनिदिनु भयो।
त हामीले, मैले के भनेको भने यी भाइ बहिनीलाई जो एनजिओमा सम्बन्धित छैनन्, संलग्न छैनन्, ती यो जेनेरेसन 45 वर्षभित्रका जति पनि जेनेरेसन छ, अब तपाईँहरूको लागि हो नेपाल। नेपालै रहेन युक्रेन भइदियो भने तपाईँहरू के गर्छ? अहिले कति लाख त पोल्यान्डमा गएर, युरोपमा गएर शरणार्थी छन् युक्रेनहरू। कतिले त अब रसियाले भाग लिइसकेपछि आफ्नो भागमा जाने हो कि नजाने हो त्यो पनि ठेगान छैन। त्यो हुनुभन्दा जुन ठाउँमा तपाईँहरूले 23 गते आन्दोलन सुरु गर्नुभयो त्यहाँ जानुहोस्, जनतालाई अपिल गर्नुहोस्, हामीलाई धोका भयो, हामीले जानेनौँ, यो 12 बुँदेलाई हामीले सुम्प्यौँ, हामीले सुशीला कार्की चाहिँ हाम्रो चाहिँ निष्पक्ष मान्छे होला भन्ठानेको थियौँ, अहिले यस्तो यस्तो भिडियो आयो, अब हामीलाई चाहिँ जन्म सङ्ग्रहको लागि साथ दिनुहोस् भन्नुहोस्, सबै जनताले दिन्छ। फेरि एकपल्ट गल्ती त स्वीकार्नुहोस्, गल्ती नस्वीकारेर सिंहदरबारको भित्तामा लगेर टाउको ठोकाएपछि त आफ्नै टाउको फुट्छ नि। त्यहाँ आउनुहोस्, जनताले साथ दिन्छ। अनि त्यो जब तपाईँहरूले माग राख्नुहुन्छ अनि हाम्रा छिमेकी मिडियाले त्यसलाई समर्थन गर्छ, छिमेकीहरूले समर्थन गर्छ, अनि अमेरिकाहरू चाहिँ कमजोर पर्न जान्छन्, अनि त्यसमा आउँछ, अनि त्यसमा फेरि सङ्घर्ष हुन्छ। 24 गते चाहिँ त्यो फागुन 21 गते दोहोरिन्छ नि फेरि, हेर्नुहोस्, किनभने त्यो ब्यालेट चाहिँ उनीहरूले कब्जा गर्न खोज्छन्, हो कि होइन? त्यो बुथ क्याप्चर गर्न खोज्छन्। अब तपाईँहरू 90 लाख हुनुहुन्छ, यिनीहरूभन्दा बेसी हुनुहुन्छ, हो कि? तपाईँहरूले त्यो बुथ सुरक्षा गर्नुहोस्। अब भारतीय सेना पसिसकेको छ भित्र, अब तपाईँहरूलाई थाहा नहोला, बोर्डर त अब त उसले त पेट्रोलिङ सुरु गरिसक्यो है, नेपालमै टेकेर गर्छ उसले। यहाँ यिनीहरूले
भारतीय सेना नै छिरिसकेको हो
त्यस किन पेट्रोलिङ सुरु भइसक्यो नि।
नेपालभित्र।
पेट्रोलिङ सुरु भयो त कहाँ भारतभित्र पेट्रोलिङ गरेर नेपालमा भएको आतङ्कवादी गतिविधि त कन्ट्रोल त हुँदैन नि। जहाँबाट आतङ्कवादी चाहिँ के अरे क्रियाकलाप हुन्छ ती पस्नु पर्यो नि, त्यो त नेपाल हो नि त।
त्यो विवाद चाहिँ के हो सर, त्यो अलि बुझ्ने गरी बताइदिनु न। चिकन नेकको
कुन चाहिँ चिकन नेक त के हो भनेदेखि जम्मा नेपालको झापादेखि बङ्गलादेशको के फुलबारी भन्छ क्यारे होइन, त्यो 22 किलोमिटर छ। त्यो 22 किलोमिटर चाहिँ भारतको हो, त्योबाट पार गइसकेपछि यो 7 प्रदेश छन् होइन, त्यसमा अरुणाचल पर्छ, नागाल्यान्ड पर्छ, मिजोरम पर्छ, तिनवटा भयो, अनि के अरे ऊ पर्छ, के अरे आसाम पर्यो होइन, ए नागाल्यान्ड, मिजोरम, आसाम पर्यो। त्यसपछि अर्को के छ, के अरे टीबाट एउटा छ होइन, मणिपुर भयो होइन, अनि अर्को गरेर जम्मा 7वटा स्टेट छन्, सेभेन सिस्टर भन्छन् तिनीहरूलाई। त्यो चाहिँ कटअफ गर्न खोजेको हो है, नागाल्यान्डहरू भयो हो कि होइन, त्यो तिनीहरूलाई चाहिँ कटअफ गरेर नेपाल भारतलाई कमजोर गर्न खोजेको, त्यसमा नेपालको भूमि पनि युज गर्न खोजेको, बङ्गलादेशलाई पनि युज गर्न खोजेको।
नागाल्यान्ड।
त्यसमा भारतीयहरूले त त्यहाँ फौज जम्मा गरिदिइसक्यो, मैले पहिले पनि भनिदिएको,
चिनले पनि गरिरहेको छ सिमानामा,
हाम्रो सिमानामा
उसकै सिमानामा।
होइन, उसको सिमानामा त गर्छ नि त, जबसम्म त्यहाँ एक्टिभिटी हुँदैन तबसम्म शान्ति छ भनेर त भारतले भनिदिइसक्यो नि, हो कि। त्यो के भयो भने यहाँ चिकन नेकमा चाहिँ एट्याक भएर चाहिँ लडाइँ भयो भने मौका पऱ्यो भने म पनि फाइदा लिउँला होला, त्यो आफ्नो आफ्नो कुरा छ। तर भारतले 3 ग्यारिसन आर्मी त्यहाँ तैनात गरिसकेको छ, मैले सुरुमै भनेको, अहिले तपाईँ पनि त्यसको कन्फर्मेसन गर्दै हुनुहुन्छ, हो कि होइन? अब सबै चिज छ, 75वटा फाइटर प्लेन र मिसाइल आसामको डिब्रुगढमा राखिसकेको छ।
मिसाइलहरू राखिएको छ त्यहाँ
अस्तिको त्यो उनीहरूको चाहिँ एयरफोर्स डे ती मनाइदियो, खालि त्यो मात्रै लगेको भएदेखि मान्छेले शङ्का गर्थे र चारतिरबाट चाहिँ ऊ हुन्थ्यो, के अरे एक्टिभिटी सुरु हुन्थ्यो बङ्गलादेशमा उसमा। तर उसले चाहिँ एउटा बहाना गरेर त्यहाँ राखेको छ, छोडेर आएको छ, तयार छ। भारतको अहिले सिमानामा अहिले नेताहरू गएर घुमिराखेका छन्, त्यस कारणले उनीहरू तयार छन् लडाइँ गर्नको लागि। र भारतीय सेना प्रमुखले चाहिँ हामी तिमीहरू न्यु खोज्यौ भने 22 किलोमिटरलाई 220 किलोमिटर बनाइदिन्छौँ भनेको छ। त्यसले त्यो एयरबेस राख्दैमा हुने होइन। त्यहाँ अहिले बे अफ बङ्गालमा रसियन एटोमिक सबमेरिन आइसकेको छ। यतापट्टि पाकिस्तानलाई घेरिसकेको छ, यतापट्टि बङ्गलादेशलाई घेरेको छ। चाइनाको अलिकता टसल मसल गराउन खोज्दै थियो त्यो केटीको काण्डले, अब त्यो अहिले शान्त भइसक्यो है। चाइना र भारतले उनीहरूको आफ्नो चाहिँ अस्तित्वको कुरा नभइकन लडाइँमा जाँदैन। अमेरिकाको लागि चाइना र भारत लड्दैन, त्यो चिज क्लियर भइसकेको छ। अब यस्तो अवस्थामा नेपालमा चाहिँ हामीले चाहिँ त्यो जनमत मागिदियौँ भनेर भने, यहाँ जबरजस्ती गरे भने म तपाईँहरूलाई त भन्दैछु त, यो काठमाडौँ भ्यालीमा मात्रै 5 लाख भारतीय छन्, त्यसमा 5% चाहिँ यो कमान्डो टाइपका छन् या मिलिट्री ट्रेनिङ लिएका मान्छे छन्। यहाँ हात हतियार भन्नै पर्दैन, भद्रकाली गएर पनि निकालेर पनि तिनीहरूले नै निकाल्छन्, आर्मीले छोडिदिन्छ, जसरी उसले छोडेको थियो अस्ति प्रहरीले।
प्रहरीले। त्यो टाइपको फोर्स छ
किन छैन, किन छैन? यहाँ नेपालभित्र 50 लाख
नेपालभित्र, सरकारलाई सूचना छैन
को यो त पैसा दिएपछि चुप लाग्ने सरकार हो, चुप लाग्ने देश बेच्ने व्यवस्था हो भन्दैछु त नि।
अहिलेको वर्तमान सरकार।
आज सुनिल शर्मा जस्तो मान्छे नाम कमाएको, सबैले ऊ गरेको, उसको पास जेसुकै होस्, विगत कोट्यायो भनेदेखि सबै नाङ्गे हुन्छन्, त्यो बेग्लै कुरा हो। तर उसले त्यो भन्नु पनि सबैभन्दा ठुलो शङ्काको कुरा। म मेरो यो सोचाइलाई पुष्टि सुनिल शर्माको हिजोको त्यो जुन
अभिव्यक्ति
न्यायाधीशलाई सर्वोच्चमा जलाइदिन्छु भन्ने जुन अभिव्यक्ति हो, त्यसले पुष्टि गरेको छ। म अब कन्फर्म छु, म आफ्नो, तपाईँले मसँग यतिको सङ्गत गर्नुभएको छ, म आफ्नो स्ट्यान्डबाट दायाँ बायाँ नहल्लिने मान्छे हो। मैले त्यस बेला मात्रै आफ्नो स्ट्यान्ड चेन्ज गर्छु जब म त्यो पक्का हो भन्ने कुराले मात्रै। त्यस कारण
अब यो चिकन नेककै तनाव अझै बढ्दै गएको अवस्थामा पार्ने प्रभावको कुरा गर्दै हुनुहुन्थ्यो।
जाँदैन। त्यो भयो भनेदेखि बङ्गलादेश र ऊ सिद्धिन्छ। अहिले तपाईँ हेर्नुहोस् न, अमेरिका यस्तो फटा देश हो, सरकार हो, होइन देश त नभनौँ, त्यहाँको सरकार यस्तो फटा हो। अहिले मुनिरले पाकिस्तानको अहिले सुप्रिम कमान्डर भनौँ न, होइन आर्मी चिफ के हो, सुप्रिम कमान्डर, सारा अधिकार त लिइसक्यो उसले, हो कि होइन?
आर्मी चिफ
अहिले पाकिस्तानको सबैभन्दा पपुलर नेता इमरान खान, जसको त्यहाँको पार्लियामेन्टमा सबैभन्दा बेसी एमपी छ, सबैभन्दा ठुलो पार्टी हो कि होइन? है, त्यो 3 हप्तादेखि उसको दिदी बहिनीहरूलाई भेट गर्न दिएको छैन, उसको वकिललाई भेट गर्न दिएको छैन। अफगानिस्तानले त के समाचार दिएको छ भने इमरान खानलाई मारिसक्यो भनेर खबर दिएको छ। त्यो
सामयिक सञ्जाल एकदमै तातेको छ नि, उनको हत्या भएको भनेर।
हो होइन, अफगानिस्तान सरकारले भनेको छ।
हो
हेर्नुहोस्, अघि सरकारले भन्नु र सामाजिक उ गर्नु, एक त 3 हप्तासम्म उ गर्न नसक्नु, के अरे भेट गर्न नदिनु, उसका दिदीबहिनीहरूलाई हामीलाई भिडियो मात्रै देखाइदिए पनि भनेको छ, ल ठिक छ भेट गर्न दिएन अरे, जिउँदो छ भनेर प्रमाण चाहिँ देऊ भनेको छ, त्यो पनि दिन सकेको छैन। भनेपछि आफ्नो वर्चस्व कायम गर्नलाई अमेरिका जे पनि गर्दो रहेछ। मुनिरले अमेरिकाको साथ दिउन्जेलसम्म यहाँ इमरानलाई मार्दाखेरि पनि केही भएन। अब अस्तिको 23 गते 24 गतेको जुन नरसंहार भयो यो ओली सरकारले, त्यो पनि अमेरिकैको सहले मार तिमीहरू सक्छौ दबाउ, नभए फेरि तिमीहरूलाई हामी सपोर्ट दिन्छौँ भनेर भनेको हुनसक्छ। अब त हामीले सबै एङ्गलबाट सोच्नु पर्यो नि।
हो।
तपाईँ कुनै अपराधको चाहिँ छानबिन गर्नुहुन्छ भने कुनै पनि एङ्गल बाँकी राखेर त छानबिन गरेर त हुँदैन नि त भाइ, हो कि होइन? अब सिरियस स्टेजमा नेपाल पुगेको छ। अब हामीले के हेर्नु छ भने पुरा स्ट्रेङ्थमा अमेरिकन, युरोपियन अनि डिप स्टेट अनि यो आतङ्कवादीहरू, मुस्लिम कट्टरपन्थीहरू र बिचौलियाहरू सबैको संयुक्त प्रयास र भारतका यो चारवटा छिमेकी प्रान्तहरू उत्तराखण्ड, युपी, बिहार र बङ्गालको उत्तरी भाग जो चाहिँ मुस्लिमहरूको बेसी आबादी भएको, यो जुन विरोधी पार्टीहरूको अलिक ठुलो उनीहरूको सङ्ख्या भएको, तिनीहरूबाट हामी घेरिएका छौँ। उनीहरू पनि यही शक्तिलाई साथ दिएको छ। मोदी सरकारलाई उनीहरू पल्टाउन खोज्दैछन्, मुद्दा हालेको हालैछ, के अरे आन्दोलन गरेको गरेछ, हो कि होइन? त्यो त सबै तपाईँहरूले कभर गरिराखेको छ। हामी बिचमा छौँ, हेर्नु, हामी दायाँ बायाँ हेर्ने हिँड्न सक्दैनौँ। अब हामीले यी भाइ बहिनीहरूलाई, तपाईँहरू मिडिया पर्सनलाई मेरो रिक्वेस्ट के हो भने कसरी हुन्छ फागुन 21 गते यिनीहरूले त्यो चुनावबाट यिनै 12 बुँदे र यो डिप स्टेटका चाहिँ मान्छेहरूलाई जिताएर नेपाल कब्जा गर्न खोजेको छ। त्यसलाई तोड्ने एउटै रामबाण छ, त्यो हो जनमसङ्ग्रहको एउटा पेपर। त्यो भयो भने हामीले यो चक्रव्यूह हामी तोड्न सक्छौँ, नेपाल अनि बाँच्छ, नभए नेपाल कि अफगानिस्तान हुन्छ कि युक्रेन हुन्छ।
यो बिचमा बयानको विषयमा पनि खुबै चर्चा भयो। सेनाले बयान नदिने कुरा आयो, रिपोर्ट मात्रै पठाएको अवस्था छ। ओली र लेखकलाई बयानमा ल्याउँछौँ भनेर गृहमन्त्रीले भन्नुभएको छ। बयान केही छानबिन आयोगले बयान लिन सक्ने अवस्था नभएको अवस्थामा अब चुनावको अर्को थरी चर्चा, चुनावमा सहभागी हुने पनि भनेको छ एमाले, यता संसद पुनर्स्थापना गर्नेपट्टि पनि लागेको छ।
त्यो त यस्तो हो, यो डिप स्टेटले ओलीबाट चलेन, त्यस कारणले उसले एमालेको नेतृत्व चेन्ज गर्न खोजेको हो। उसमा पनि कङ्ग्रेसमा चाहिँ भत्ताभुङ्गै पार्न खोजेको, किनभने तिनीहरूको भोट लिनु छ है। एमालेलाई भोट बाँड्नु छ, यो भोट लिनु छ, आफ्ना मान्छेहरूलाई जिताउनु छ, फरक त्यो हो यसमा चाहिँ अघि। र जहाँसम्म ऊ लिने हो, रमेशले त बयान गर्न जान्छु भने अरे अघि।
बयान।
अब तपाईँले यही रवि लामिछानेहरूकै यो सहकारी केसहरूमा रवि थुनामा परेका छन्, हो कि होइन? रवि सरकालाई चाहिँ बिहानमा गयो अनि त्यही दिन जमानतमा छुटेका छन्। त रमेशलाई पनि थुन्दैन, बयान गर्छ। तपाईँले उसले सुशीलाजीको लेटेस्ट वक्तव्य महान वाणी सुन्नु भएको छ? अब एक महिनापछि ऊ आउँछ, के अरे आयोगले आफ्नो रिपोर्ट दिन्छ, त्यसलाई हामीलाई अध्ययन गर्नलाई एक महिना पनि लाग्न सक्छ, 15 दिन पनि लाग्न सक्छ। अनि हामी केस फ्रेम गर्छौँ, अनि हामी चाहिँ के चार्ज लगाउने हो चार्ज तय गर्छौँ, अनि उसमा पठाउँछौँ भनेर त उहाँले त 3 महिनाको सरकार छ, 1 महिना 4 महिनाको रोड म्याप बताइसक्नुभयो। भनेपछि यो त्यतिकै टर्ने रहेछ भन्ने कुरा त सुशीलाजीले भनिसक्नुभयो। अब जनतापट्टि फेरि ए हामी त कानुन मान्छौँ भनेर देखाउन पनि यो बिचौलिया ग्रुपको त्यहाँ के अरे रमेश त शेरबहादुर ग्रुपकै हो नि त। अब जनतामा पनि अलिकता विश्वास लिनु पर्यो। अनि बयान गर्न गयो भने हामी त बयान गरेकै हो भनिहाल्छ। मलाई लाग्छ ओलीजीले पनि गएर बयान गरिदिनुहुन्छ, अनि जनतालाई हेर म कानुनबाट भागेको छैन भनेर फेरि झुक्क्याउने पारा हो यो। त्यस कारणले यो भोट हाम्रो यिनीहरूले चोर्न खोजेको छ। अहिले जुन विपक्षीहरूले भारतमा बीजेपीलाई भोट चोर भोट चोर भनेको छ कि छैन? सबै नारै त्यही छ। अब यहाँ पनि हाम्रो भोट चोर्ने भए यिनीहरूले, तर जन्मसङ्ग्रह चाहिँ कुनै पार्टीको लागि होइन, त्यो त नेपालको कानुन हो। त्यसमा चाहिँ के गर्दा रहेछन् हामीले हेर्नुपर्छ। त्योभन्दा अर्को उपाय म झन् सुरु गर्ने नै मै हो, जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन भनेर यो सरकार कायम भएको भोलिपल्टदेखि नै यो 12 बुँदे सरकार हो, हटाउन सकेन। अब यसलाई हटाउने हो भने जन्मसङ्ग्रह भनेको छु, जन्मसङ्ग्रहको माग झन् बलियो भएर आउँछ, त्यसैले नै निकास दिन्छ भन्ने म चाहिँ अब विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।